दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु बुलेटिनमा तपाईलाई स्वागत छ। साथमा छु म पूजा पन्त। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 महत्त्वपूर्ण तथा खोजमूलक समाचार प्रस्तुत गर्ने गर्छौं। सुरु गरौं आजका समाचारका शीर्षकहरूबाट। स्वदेशमै मृगौला प्रत्यारोपण गरिएकोमा प्रधानमन्त्रीको प्रशंसा, मृगौलादाता समीक्षालाई बधाई र धन्यवादको ओइरो। मिस वर्ल्डको टोली पहिलो पटक नेपालमा, मिस वर्ल्ड प्रतियोगिता नेपालमा गर्न अध्ययन सुरु। अर्थमन्त्रीको नामसँग सेयर बजार सशङ्कित, राजीनामा दिँदा उकालो, नियुक्ति हुँदा पहिरो। नेपाली सेनाभित्रको भ्रष्टाचार सम्बन्धी छलफलमा रक्षामन्त्री र प्रधान सेनापति अनुपस्थित, सांसदहरूको आपत्ति। र मास्क र सेनिटाइजरको कालोबजारी गर्नेलाई 2 लाख रुपैयाँ जरिवाना, होली नखेल्न जिल्ला प्रशासन काठमाडौँको आग्रह। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौं विश्वभर सन्तास फैलाइरहेको कोरोना भाइरसको प्रसङ्गबाट। कोरोना भाइरसबाट जोगिन प्रयोग गरिने मास्कको कालोबजारी भएपछि सरकारले अनुगमनलाई तीव्रता दिएको छ। सरकारले होली पर्वका लागि अनुमति दिन बन्द गरेको छ भने सर्वसाधारणले हात मिलाउनुको सट्टा नमस्कार अभियानको थालनी गरेका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। चीनबाट फैलिएको कोरोना भाइरसको जोखिम नेपालमा समेत उच्च भइरहेका बेला मास्कमा कालोबजारी गर्ने विभिन्न 6वटा फर्मलाई सरकारले कारवाही गरेको छ। अहिलेसम्म मास्क, सेनिटाइजर लगायतका मेडिकल सामग्रीको कालोबजारी गर्ने 6वटा कम्पनी तथा विक्रेतालाई कारवाही गरेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीले बताए। उनका अनुसार विभागले दैनिक जसो अनुगमन गरिरहेको र अहिले उपत्यकाका 50 भन्दा बढी सर्जिकल पसल तथा फर्ममा अनुगमन गरेको छ। अनुगमनका क्रममा बुधबार काठमाडौँको क्षेत्रपाटी स्थित नेपाल केयर सर्जिकल सप्लायर्सलाई 2 लाख रुपैयाँ जरिवाना गरेको छ। यस्तै बिलबिना नै महँगोमा मास्क बिक्री गरेको आरोपमा सचिन ट्रेड कन्सर्नलाई 10,000 र सोमबार त्रिपुरेश्वरको स्वस्तिक सर्जिकल सप्लायर्सलाई 20,000 रुपैयाँ जरिवाना गरेको तथा अन्य 8वटा फर्मलाई सचेत गराइएको विभागले जनाएको छ। विभागले त्रिपुरेश्वरको खनाल सर्जरी सप्लायर्स, अर्चना सर्जिकल र फिस्टेल सर्जिकललाई 5,000 रुपैयाँका दरले जरिवाना तिराएको छ। विभागले मास्क महँगोमा बेचेको वा लुकाइएको पाइएमा 1137 नम्बरमा खबर गर्न आग्रह गरेको छ। यसैबीच जिल्ला प्रशासन काठमाडौँले कोरोना भाइरस फैलिन सक्ने जोखिम भएको भन्दै अत्यावश्यक अवस्था बाहेक घरबाट बाहिर ननिस्कन आग्रह गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले सभा समारोहका लागि अनुमति दिन समेत बन्द गरिएको जानकारी दिए। संक्रमण भित्रिनै नदिन सरकारले सीमा नाका, विमानस्थल लगायतका स्थलहरूमा उच्च सतर्कता अपनाएको छ। कोरोना भाइरसले अहिलेसम्म करिब 3286 जनाको ज्यान लिइसकेको छ भने 95,225 जनामा संक्रमण देखिएको छ। विश्वका 84वटा देशमा यसको संक्रमण फैलिसकेको छ। कोरोना भाइरसबाट संक्रमित 53,600 भन्दा बढी बिरामी निको भएर घर फर्किएका छन्। यसैबीच नेपालमा पनि हात मिलाउनुको सट्टा नमस्कार गर्ने अभियान सुरु भएको छ। कालोबजारीको यो प्रसङ्गपछि अब भ्रष्टाचारको प्रसङ्ग। नेपाली सेनाभित्रको भ्रष्टाचारको विषयमा छलफल गर्न बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठकमा रक्षामन्त्री ईश्वर पोखरेल र प्रधान सेनापति पूर्णचन्द्र थापा अनुपस्थित भएका छन्। बैठकमा अनुपस्थित भएपछि सांसदहरूले आपत्ति जनाएका छन्। हेरौँ पूरा समाचार।
नेपाली सेनाभित्रको भ्रष्टाचारको छलफलमा रक्षामन्त्री ईश्वर पोखरेल र प्रधान सेनापति पूर्णचन्द्र थापा अनुपस्थित भएपछि सांसदहरूले आपत्ति जनाउँदा संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठक स्थगित भएको छ। बैठकमा सांसदहरूले सेनाभित्रको भ्रष्टाचारको छलफलमा रक्षामन्त्री र प्रधान सेनापति अनुपस्थित भएको भन्दै आपत्ति जनाएपछि समिति सभापति शशि श्रेष्ठले बैठक स्थगित गरेकी हुन्। उनले अर्को बैठकमा अनिवार्य उपस्थित हुने सन्देश मन्त्री समक्ष पुर्याइदिन रक्षा सचिव रेश्मी राज पाण्डेलाई निर्देशन समेत दिइन्।
उठाउनु भएका विषयहरूको सन्देशसहित अर्को बैठकमा उपस्थित हुने गरेर आजको यो बैठक स्थगित गर्दछु। धन्यवाद।
बैठकमा सांसद अमरेश कुमार सिंहले सेनाभित्रको भ्रष्टाचार सम्बन्धमा बोलाइएको छलफलमा रक्षामन्त्री र प्रधान सेनापति अनुपस्थित भएको भन्दै समितिको मर्यादामाथि प्रहार भएको बताए। उनले नेपाली सेनाको तर्फबाट समेत प्रधान सेनापति नै जवाफदेही हुने भएकाले अन्य प्रतिनिधिको जवाफ आफूले नसुन्ने बताए।
संसदीय समिति भनेको मिनी पार्लियामेन्ट हो, त्यसकारण मन्त्री नआइकन यो बैठक छलफलको औचित्य छैन र ब्रिफिङको पनि चिफ साहबले ब्रिफिङ नगरेको अन्यको ब्रिफिङको त्यति खासै महत्त्व राख्दैन।
सांसद झपटबहादुर रावलले विभागीय मन्त्री र सेनाको प्रमुख बिना भ्रष्टाचार जस्तो गम्भीर विषयमा छलफल अगाडि बढ्न नसक्ने बताए। उनले संसदको गरिमा र महत्त्वलाई बेवास्ता गरेको र बैठकमा बोलेका कुरा सुन्ने व्यक्ति नै नभएको अवस्थामा छलफल स्थगित गर्नुपर्ने बताए।
यो मिनी संसदको गरिमा, यसको महत्त्वलाई बेवास्ता गरेको भन्ने मेरो बुझाइरहेको हुनाले म बोल्दिनँ भनेर बोलिरहनुभन्दा पनि अनि यसलाई यसरी टुङ्ग्यौँ भन्ने पक्षमा छु म माननीय सभापतिज्यूलाई।
सांसद डिला सङ्ग्रौलाले नेपाली सेनाभित्र अझै पनि आर्थिक र नीतिगत भ्रष्टाचार हुनेवाला छ भन्ने विषय आएकाले यसमा सम्बन्धित मन्त्रालय र नेपाली सेनाले स्पष्ट पार्नुपर्ने बताइन्। नेपाली सेनाभित्र भ्रष्टाचार भएको दावी गर्दै सांसद रेणुका गुरुङले उजुरी गरेपछि समितिले कार्यदल बनाई 8 महिना लगाएर अध्ययन गरेको थियो। नेपाली सेनाभित्र आर्थिक भ्रष्टाचार, अनियमितता र नीतिगत भ्रष्टाचार हुने गरेको अध्ययनले देखाएको छ।
व्यथितिको यो सन्दर्भपछि अब लागौं अर्थमन्त्री डाक्टर युवराज खतिवडा र शेयर बजारको सम्बन्धतर्फ। अर्थमन्त्री खतिवडालाई शेयर बजारले सधैँ रातो झण्डा देखाउने गरेको छ। खतिवडाको राजीनामाको प्रसङ्ग आउनासाथ ह्वात्तै उकालो चढ्ने शेयर बजार उनको नियुक्तिसँगै ओह्रालो झर्छ। अर्थमन्त्रीसँग किन त्रसित छन् त शेयर लगानीकर्ता? अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राजीनामा दिनु एक दिन अगाडि गत 19 गते शेयर बजार 14 अङ्कले बढेर 1509 अङ्कमा पुग्यो। त्यसको भोलिपल्ट अर्थात् अर्थमन्त्री खतिवडाले अर्थमन्त्रीबाट राजीनामा दिएको दिन नेप्से 14.37 अङ्कले बढेर परिसूचक 1509.67 बिन्दुमा पुग्यो। तर हिजो फागुन 21 गते खतिवडा पुनः अर्थमन्त्रीमा नियुक्त भएपछि शेयर बजारमा पहिरो गयो। बुधबार शेयर बजार 68.47 अङ्कले बढेर 1441.20 बिन्दुमा रोकियो। खतिवडा पहिलो पटक अर्थमन्त्री बन्दा बजारमा 15.78 अङ्कको गिरावट आई परिसूचक 1358.95 बिन्दुमा रोकिएको थियो। अर्थमन्त्री खतिवडा सरकारमा आउने कुराले शेयर बजारमा उछाल आउने र खतिवडा जाने कुराले शेयर बजारमा पहिरो जाने क्रम जारी छ। शक्तिशाली सरकारको विज्ञ अर्थमन्त्रीको संज्ञा पाएका अर्थमन्त्री खतिवडालाई शेयर बजारले भने पत्याउनै सकेन। उनी अर्थमन्त्री भएको सुरुदेखि नै शेयर बजारप्रति कठोर नीति लिँदै आएका छन्। अर्थमन्त्री खतिवडा शेयर बजारको मामलामा कार्यकालका अधिकांश समय नकारात्मक रूपमा प्रस्तुत हुँदै आएको देखिन्छ। खतिवडा पहिलो पटक अर्थमन्त्री बनेको केही समयमा शेयर बजारलाई अनुत्पादक क्षेत्र भनिएपछि शेयर बजारमा लगातार पहिरो गएको थियो। लामो समयदेखि लगातार पहिरो गएका कारण लगानीकर्ताहरू निकै आक्रोशित बनेका थिए। उनीहरूले विज्ञप्ति नै जारी गरेर कडा आपत्ति समेत जनाएका थिए। खतिवडाले साना लगानीकर्तालाई शेयर बजारमा बुझेर मात्रै लगानी गर्न अथवा शेयर बारेमा राम्रोसँग जानकारी लिएर मात्रै कारोबार गर्न सामान्य सुझाव दिँदा पनि बजार घटेको थियो। अर्थमन्त्री खतिवडाले बजार घट्ने नै गरी कुनै नीतिगत व्यवस्था भने गरेका थिएनन्। यसको एउटै मात्र कारण हो मनोवैज्ञानिक असर। पूर्व अर्थमन्त्री बाबुराम भट्टराईले पनि शेयर बजारलाई जुवाको घरको संज्ञा दिएका थिए। त्यसैले भट्टराई र खतिवडालाई लगानीकर्ताले पटक्कै मन पराउँदैनन्। पछिल्लो समय खतिवडाले संघीय संसदको अर्थ समिति लगायतका विभिन्न कार्यक्रमहरूमा शेयर बजारमा लगानी गर्न डराउनु पर्दैन भन्न थालेका थिए। तर लगानीकर्ताले भने खतिवडालाई पटक्कै पत्याएनन्। आर्थिक वर्ष 2072-73 को मौद्रिक नीति मार्फत बैंक तथा वित्तीय संस्थाहरूको पुँजी वृद्धि गर्दा शेयर बजारमा हकप्रदको चाप निकै थियो। यस्तो अवस्थामा पनि बजार स्वाभाविक रूपमा घट्ने गर्छ, तर हल्ला र लहै लहैका भरमा लगानीकर्ता चल्ने हुँदा बजारमा गिरावट आउने गरेको देखिन्छ। अब एउटा रङ्गीन दुनियाँको प्रसङ्ग। मिस नेपाल ईशानी श्रेष्ठ, श्रृङ्खला खतिवडा र अनुष्का श्रेष्ठले मिस वर्ल्डमा ब्युटी विथ पर्पोजको अवार्ड हात पारे। यो सँगै मिस वर्ल्डमा नेपालको चर्चा हुन थालेको छ। यतिबेला मिस वर्ल्डको टोली पहिलो पटक नेपाल भ्रमणमा आएका छन्। उनीहरूले यस वर्षको मिस वर्ल्डको फाइनल नेपालमा गर्ने बारेमा अध्ययन समेत गर्ने बुझिएको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो सामग्री।
मिस वर्ल्डको टोली पहिलो पटक नेपाल भ्रमणमा आएका छन्। टोलीमा मिस वर्ल्ड 2019 की विजेता जमैकाकी टोनी एन्ड सिंहसहित मिस वर्ल्डका अध्यक्ष जुलिया मोर्ली र निर्देशक स्टिभ डगलस रहेका छन्। 3 दिने भ्रमणका लागि नेपाल आइपुगेका उनीहरूलाई बिहिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मिस नेपाल वर्ल्ड 2019 अनुष्का श्रेष्ठ लगायतले स्वागत गरेका थिए। पर्यटन मन्त्रालय र the hidden ट्रेजरको पहलमा उनीहरू नेपाल आएका हुन्। मिस वर्ल्ड संस्था र the hidden ट्रेजरको 23 वर्ष लामो सम्बन्धका क्रममा the hidden ट्रेजरले आफ्नो 25औं वार्षिक उत्सव र भिजिट नेपाल 2020 को अवसर पारेर यस वर्षकी मिस वर्ल्ड र मिस वर्ल्ड संस्थालाई नेपाल भ्रमणको निम्तो दिएको थियो। टोलीका सदस्यलाई घुमाउने गाइडको जिम्मेवारी मिस नेपाल अनुष्का श्रेष्ठलाई दिएको छ। उनले सबै व्यवस्थापनको भूमिका निभाइरहेकी छिन्। टोलीले मिस नेपाल 2019 की अनुष्का श्रेष्ठ र मिस नेपाल 2018 की श्रृङ्खला खतिवडाले बनाइरहेको प्रोजेक्ट अवलोकन गर्नेछ। मिस नेपालको टोलीले सिन्धुपाल्चोकदेखि मकवानपुरसम्मको यात्रा गर्नेछ। शुक्रबार मिस नेपाल 2019 अनुष्का श्रेष्ठको निर्माणाधीन हिमालय ग्रेट ट्रेज प्रोजेक्ट अवलोकनका लागि सिन्धुपाल्चोकको हेलम्बु जाने कार्यक्रम रहेको छ। त्यसपछि टोली पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाको प्रोजेक्ट अवलोकन गर्नका लागि मकवानपुर जाने कार्यतालिका रहेको छ। श्रृङ्खला र अनुष्का दुवै मिस नेपालले आफूले गरिरहेको प्रोजेक्टको भिडियो देखाएर मिस वर्ल्ड ब्युटी विथ पर्पोजको टाइटल हात पारेका थिए। नेपालले अहिलेसम्म मिस वर्ल्डमा 3 पटक ब्युटी विथ पर्पोजको टाइटल जितिसकेको छ। टोलीले सन् 2020 को मिस वर्ल्ड प्रतियोगिताको फाइनल कार्यक्रम नेपालमा गर्न प्रारम्भिक अध्ययन गर्नेछ। पहिलो चरणको अध्ययन सकिएपछि थप अध्ययनका लागि प्राविधिक टोली नेपाल आउने बुझिएको छ। त्यसपछि मात्रै नेपालमा कार्यक्रम गर्ने कि नगर्ने भन्ने विषयमा टुङ्गो लाग्नेछ।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। दोस्रो पटक मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सुधारोन्मुख छ। प्रधानमन्त्री ओली र उनलाई मृगौला दिने समीक्षा सङ्ग्रौला अस्पतालको बेडमा आराम गरिरहँदा सर्वसाधारणले भने उनीहरूको स्वास्थ्य लाभसँगै प्रशंसा गरिरहेका छन्। आखिर किन त? हेरौँ यो समाचार।
प्रधानमन्त्री केपी शर्मा ओलीको प्रत्यारोपित मृगौलाले काम गर्न थालेसँगै मृगौला दाता समीक्षा सङ्ग्रौलालाई बधाई तथा धन्यवादको ओइरो लाग्न थालेको छ। बुधबार त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण गरिएको हो। प्रधानमन्त्री ओलीलाई मृगौला दान गर्ने सङ्ग्रौलालाई कसैले महानता, ईश्वरीय काम, प्रधानमन्त्रीको नयाँ जन्मदाता आदिको संज्ञा दिँदै धन्यवाद दिइरहेका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले मृगौला दान गर्ने समीक्षा सङ्ग्रौलालाई धन्यवाद तथा बधाई भन्दै ट्विट गरेका छन्। परराष्ट्र मन्त्री गेवालीले प्रधानमन्त्रीको शीघ्र स्वास्थ्य लाभको कामनासहित दानकर्ता सङ्ग्रौलालाई बधाई तथा धन्यवाद ज्ञापन गरेका हुन्। साथै परराष्ट्र मन्त्री गेवालीले प्रधानमन्त्रीको मृगौला प्रत्यारोपणमा संलग्न सबै चिकित्सकलाई पनि धन्यवाद दिएका छन्। प्रदेश नम्बर 1 का सांसद उत्तम कुमार बस्नेतले पनि प्रधानमन्त्री ओलीको शीघ्र स्वास्थ्य लाभको कामनासँगै मृगौला दान गर्ने ओलीका भान्जी सङ्ग्रौलालाई धन्यवाद ज्ञापन गरेका छन्। समृद्ध नेपाल सुखी नेपालीको सपना पूरा गर्न ओलीको नेतृत्व आवश्यकता रहेको भन्दै ओलीलाई मृगौला दिएर ईश्वरीय कर्म गरेकी समीक्षा सङ्ग्रौलालाई धन्यवाद दिन चाहन्छु, सांसद बस्नेतले भनेका छन्। त्यस्तै प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले पनि प्रधानमन्त्रीको प्रत्यारोपित मृगौलाले काम गर्न थालेसँगै समीक्षाको प्रशंसा तथा धन्यवाद ज्ञापन गरेका छन्। प्रधानमन्त्री ओलीलाई नयाँ जीवन दिनुभएको छ भन्दै धन्यवाद दिएका हुन्। मृगौला दान दिने सङ्ग्रौलाका आफन्त तथा चिनजानका साथीभाइ मात्र नभई सत्तारूढ दलका मन्त्री, नेता, कार्यकर्ता, शुभचिन्तक तथा सामाजिक सञ्जालमा सक्रिय धेरैले धन्यवाद दिइरहेका छन्। प्रधानमन्त्री ओलीलाई मृगौला दान गर्न अस्पताल पुगेर समीक्षा सङ्ग्रौलाले आफ्नो मामा भएर मात्र नभई प्रधानमन्त्रीको देश बनाउने सपना देखेर दान गरेको बताएकी छन्। केपी ओली मेरो मामा मात्र होइन, यो देशको प्रधानमन्त्री हो र देशलाई समृद्ध बनाउने सपना लिएर हिँडेको नेता हो। त्यसैले मैले मामाको मुख हेरेर होइन, देशको भविष्य हेरेर मृगौला दान गर्ने निर्णय गरेकी हुँ। मृगौला दिने 32 वर्षीय सङ्ग्रौला झापाकै हुन्। सङ्ग्रौला प्रधानमन्त्री ओलीलाई 13 वर्ष पहिले मृगौला दान गर्ने अञ्जना घिमिरेकी भान्जी हुन्। समीक्षाका पति नेपाली सेनामा कार्यरत छन्। उनीहरूका एक छोरा र एक छोरी छन्। प्रधानमन्त्री ओलीले बुधबार दोस्रो पटक मृगौला प्रत्यारोपण गरेका हुन्। 13 वर्ष अघि भारतको नयाँ दिल्लीमा मृगौला प्रत्यारोपण गराएका ओलीले यसपालि स्वदेशमै त्रिवी शिक्षण अस्पताल रोजेका हुन्। प्रधानमन्त्री ओलीले देशमै दोस्रो पटक मृगौला प्रत्यारोपण गरेसँगै अरू नेताहरूले पनि ओलीबाट सिक्नुपर्ने भनेर सामाजिक सञ्जालमा प्रतिक्रियाहरू आइरहेका छन्।
हवस् त आजलाई केन्द्रबिन्दु न्युज यति नै। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यसै समयमा आउने बाचा गर्दै बिदा हुन चाहन्छु। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुका साथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला। नमस्कार।